मेरो नाम चाहिँ सिजन न्यौपाने हो। म यहाँको चाहिँ ब्रान्डलाई हेर्छु मार्केटिङ डिपार्टमेन्टमा। अब महिन्द्रा ब्रान्ड सायद हामीलाई नेपालको कन्टेक्स्टमा चाहिँ एज अ लोकल ब्रान्डको रूपमा नै टु सम एक्सटेन्ट इस्टाब्लिस भइसकेको हो। हुन त इन्डियन ब्रान्ड हो होइन, किनभने यसको मुख्य प्राथमिकता चाहिँ के भयो भन्दाखेरि गाडी बनाउँदादेखि नै नेपालको जस्तो बाटोहरूमा चल्न सजिलो हुने गाडी बन्यो, जसले गर्दाखेरि चाहिँ आज नेपालको सातै प्रदेशमा को बाटोहरूको लागि चाहिँ फेभरेबल भएकोले बढी चल्न गएको हो। केसिएमआइटी कलेजमा बिआइएम पढाएको थिएँ, इन्फर्मेसन म्यानेजमेन्ट। त्यसपछि त्योभन्दा अगाडि schooling Bagmati English boarding high school थियो। यो चाहिँ महिन्द्रा सुइटेबल भएको कारणै त्यही हो कि जुन बाटोको कन्टेक्स्ट छ, बाटो सुहाउँदो गाडी भएकोले गर्दाखेरि हो। जस्तै इन्डियन ब्रान्ड भएकोले हामीसँग कता कता मिल्न गयो बाटोहरू, उनीहरूले जस्तो गाडी बनाउँछन् यहाँको बाटोहरूमा पनि त्यो फिट हुन गयो।
अनि यो हाम्रो प्राइस रेन्जले कुनै हाम्रो टार्गेटेड ग्रुपहरू छन् कि?
टार्गेट ग्रुप र प्रोडक्ट अनुसारको टार्गेट ग्रुप छ, कुन प्रोडक्ट चलाउनुहुन्छ त्यो अनुसारको। प्रोडक्टहरूमा अहिले रिसेन्ट लन्चमा XUV300 हो होइन। यो चाहिँ महिन्द्राको इन्डियन ब्रान्ड भए पनि यसमा पाउने लग्जरी ड्राइभिङ एक्सपिरियन्स चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको छ होइन। र इभन पावर पनि भयो, अनि तपाईँले एउटा सेफ्टी अनि लग्जरी चाहिँ फेरि इन्टरनेसनल ब्रान्डको पाउन सक्नुहुन्छ होइन। त्यसै गरी अर्को अहिले यो 7 to 8 सिटरमा मराजो आएको छ। यसमा चाहिँ तपाईँले पाउने भनेको पनि त्यही फेरि लग्जरी, हाई क्लासको लग्जरी पाउनुहुन्छ, जुन नेपाली बाटोमा एकदम आवश्यक भएको छ अहिलेको कन्टेक्स्टमा, किन बाटो त्यसै पनि स्मुथ हुँदैन होइन, तीमाथि गाडी पनि कम्फोर्टेबल भएन भने गाह्रो हुन्छ। अर्को स्कर्पियो सबभन्दा चलेको ब्रान्ड हो, जो सबैलाई थाहा छ, महिन्द्रा बोलेरो पिकअप हो। सो सबै प्रोडक्टको आफ्नो कस्टमर छ, आफ्नो सेगमेन्ट छ। म मार्केटिङको हो होइन, सो मार्केटिङको भएकोले गर्दाखेरि कुनै पनि कम्पनीको मार्केटिङको एउटा स्पेसिफिक नभइकन जस आफ्नो नलेज सेयर गर्नको लागि जोइन गरेँ।